यहाँ चाहिँ यस्तो दामी ठाउँ छ यार। ल है, हामी चाहिँ अहिले खतरा झरनामा आएको छौँ। जय मसीह, गुड मर्निङ, सालोम। आज बुधबारको दिन, आज चाहिँ हामी फुल रेस्ट गर्न लागेको, किनभने आएदेखि हामी एकदम दौडेको दौडेकै, यता हिँड्ने उता हिँड्ने भइराखेको थियो। सो आज चाहिँ हामी रेस्ट गर्ने कुरा छ, तर खै लामबगर भन्ने ठाउँमा जाने कुरा पनि छ। लामबगर भन्ने ठाउँ चाहिँ फेरि एकदमै दामी ठाउँ छ, एकदमै यो डाँडा डाँडा माथि गएर अनि त्यहाँ चाहिँ पुरै सम्म छ, ठुलो हाइड्रो पावर पनि छ। पहिला हामी गएको थियौँ, सबिना दिदी, नबिना बहिनी, छेनाम, सारा आमा, हामी थुप्रोजना गएको थियौँ। सो योपालि चाहिँ पत्रुस भाइले खै अब जाउँ भन्दैछ। एकचोटि पेट्रोल पनि हेर्नु पऱ्यो मेन त। यस, ओके। ल, लामबगर चाहिँ यहाँबाट 35 किलोमिटर छ अरे। 35 किलोमिटर भनेको धन्नै चरीकोट जति नै रहेछ, यहाँबाट दोलखा जति भनौँ न। अनि अब त्यहाँ म त पहिला पुगेको कति 5 वर्ष अगाडि, कल्पना पुगेको छैन। सो सुरुङको बाटोहरू पनि छ, म तपाईँलाई देखाउँछु। जनम लामा युट्युब च्यानलमै त्यो गौरीशङ्कर हिमाल देख्दै गएको भ्लग, त्यो बेला भर्खर भर्खर भिडियो गर्न आएको थिएँ। अनि त्यो पनि बहिनी नबिनाको मोबाइलबाट भिडियो गरेर एडिट गरेर हालेको। ओके, आज हामी यहीँ जाँदैछौँ। अनि प्रभुले यहाँहरू सबैलाई आशिष गर्नुभएको होस्। आज बिहान तपाईँहरूले बाइबल पढिसक्नुभयो होला। मैले हाम्रो ग्रुपमा आशा मण्डली परिवार, हाम्रो एलरोई मण्डली परिवारमा हालिसकेको छु। सो अनि यसको स्केड्युलहरू मैले फेसबुकहरूमा पनि पहिल्यै हालिसकेको छु। सो जतिजनाले पढ्दै हुनुहुन्छ, पछ्याउँदै हुनुहुन्छ, प्रभुले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। के भयो छोरो? कता हो जेसन? ओहो, जेसन फोनमा कुरा गर्दैछ। खोइ भन्नु न।
गर्नु न। हेलो। ल।
ल, अब हामी चाहिँ हिँड्न लाग्यौँ लामबगर, लामबगर घुम्न जाने। हेलो गाइज गर्नु, जय मसीह गर्नु। वा, हामी चाहिँ अब घुम्न जान लागेको छौँ। दामी ठाउँ लामबगर भन्नुहोस् त। के हो?
अनि यो त ओरेन्ज हो।
यो ओरेन्ज कहाँ लाने?
यहाँभित्र लाने।
भित्र पो लाने? हामी त बाहिर लाने छ र, बाहिर छुत्त घुम्न जाँदाखेरि अनि त्यहाँ बसेर खाने। ल, अब चाहिँ हामी निक्लिन लाग्यौँ। यहाँ पत्रुस सरले बाइक रेडी गर्दै हुनुहुन्छ। मैले त अघि निकालेर चेनमा मोबिलहरू हालिसकेँ। आमा रेडी हुनुहुन्छ। के हो सर? रेडी भइसक्यो अघि नै मैले। आमा आउँदै हुनुहुन्छ। के को ठुलो अङ्कल हो कि अङ्कल? यसले के भएर?
अहिले चाहिँ पेट्रोल सकेर यहाँ जनमले पेट्रोल हाल्दै हुनुहुन्छ बोतलमा। पेट्रोल पनि यहाँ अलि सर्टेज रहेछ पेट्रोलको, त्यही भएर। अनि यता भाइले पनि, हाम्रो पत्रुस भाइले नै हालिसक्नुभयो। अब चाहिँ हामी निस्कन्छौँ।
पेट्रोल नभएर यता पेट्रोल पम्प नै रहेनछ।
छ तर बन्द छ।
ल, हामी चाहिँ अब निस्किन लागेको। जेसन, के भयो? भयो? के भयो? चकचक गर्ने? के भनेको चकचक गर्ने भनेको? एकछिन बस्नु न, अब जाने हो कि सर? हजुर। अब हामी चाहिँ लामबगर लाग्न लागेको छौँ, जान लागेको छौँ। अनि खानेकुराहरू पनि बोकेर यहाँ काँक्रा, अर्ग्यानिक काँक्रा। अनि खतरा ठाउँ छ, खतरा। अब भिडियोमा चाहिँ के कस्तो आउँछ थाहा छैन होइन, तर एकदम दामी ठाउँ छ। आजभन्दा 5 वर्ष अगाडि गएको, 5 वर्ष। कहाँ आउने? काँक्रा किनबेच हुँदैछ यहाँ।
काँक्रा किनेको। यता चरीकोट जाने बाटो हो। यताबाट चाहिँ अब अस्ति मसदिङ्गाको पट्टिबाटै हो, तर लेफ्ट साइड भोर्लेबाट हामी लाग्छौँ।
Bye bye. ल आमा, जनम अनि छोरो चाहिँ त्यहाँ छ, अनि यहाँ चाहिँ हामी छौँ, भाइ र म। ल लाग्यौँ हामी। है बाटो चाहिँ राम्रो रहेनछ, यस्तै छ ग्राभेलहरू मात्रै, तर पनि हामी जाँदैछौँ। ल यो चाहिँ भोर्लेको झरना हो। हामी पहिला आउँदाखेरि चाहिँ यहाँ ठुलो झरना यो माथिबाट झर्थ्यो, तर अहिले चाहिँ यो पानीहरू खासै धेरै नपरेर होला, भोर्ले झरना पानी धेरै नपरेको कारणले चाहिँ अहिले छैन, एउटै पानी छैन है। अनि लगभग साउन भदौतिर चाहिँ यस्तो दामी झरना यहाँबाट झर्छ। अनि हामी चाहिँ झरनाको मुनि मुनि यसरी जान पाइन्थ्यो, तर आज चाहिँ देखाउन पाएन। के हो तामाकोसी हाइड्रो पावर प्रोजेक्ट रहेछ, अहिले भइरहेको, ए अहिले गरिरहेको रे।
ए हजुर हजुर
यहाँ चाहिँ ठुलो एरिया छ, तर अलिक देखाउन पाएन। ल ल यो चाहिँ तामाकोसी हाइड्रो पावर। यो दोलखामा चाहिँ एकदम बेसी पानी प्रशस्तै भएर धेरै हाइड्रो पावरहरू रहेछ है। चाहिँ एकदम हरियाली ठाउँ है, हेर्नुहोस् साथीहरू, डाँडा पाखा एकदम हरियाली छ हो।
यो त्यो उतापट्टि एउटा सुरुङ
अझै अरू पनि ठाउँहरू दामी दामी छ अरे, देखाउँदैछु, देखाउँछु म तपाईँहरूलाई। लामबगर अब विशेष चाहिँ म पनि पहिलोचोटि हो, हेरौँ है कस्तो छ। यो चाहिँ सुरुङ बनाउँदै हो, सुरुङ बनाउँदैछ अरे।
हजुर
यो चाहिँ हाइड्रो पावरको अफिस हो रे है। मलाई चाहिँ त्यति थाहा छैन, यहाँ भाइले मलाई भन्दै हुनुहुन्छ। अझै माथि माथि अरू हाइड्रो पावरहरू पनि छ अरे। अगाडि पुग्नु भयो अहिले चाहिँ हामीलाई छोडेर।
यो पारी पनि सुरुङको काम हुँदैछ, ड्यामको काम, ड्याम बनाउने काम हुँदैछ सुरुङभित्र।
हजुर, ए यहाँ पारी, ए
सुरुङको टेस्ट गरेको यहाँ चाहिँ भित्र।
झन् झन् यता आयो, झन् हरियाली दामी रहेछ ठाउँ चाहिँ, तर बाटो चाहिँ यस्तो। झरना पनि रहेछ, तातो पानी आउँछ अरे।
हजुर यहाँ
ए यहाँ यो झरनाबाट चाहिँ तातो पानी आउँछ अरे है, त्यही भएर यो ठाउँलाई तातो पानी भन्दो रहेछ। वाउ दामी। ऊ त्यहाँनिर चाहिँ भिरमौरी रहेछ, तर कस्तो नदेखेको यो घामले गरेर। अनि यहाँ झरना पनि रहेछ। यो चाहिँ बर्खामा चाहिँ एकदम दामी हुन्छ होला है यहाँ चाहिँ।
हजुर ठुलो हुन्छ यो त।
यस्तो यहाँ भोर के अरे उयो लामबगर आउँदा चाहिँ झर्नै झरना हेर्दै आउन पाइने रहेछ, तर अहिले चाहिँ सानो छ है, हेर्नुहोस्। ए ए कस्तो डरलाग्दो हौ पहाड पनि त। के भन्छ?
जगत।
जगत, ए जगत भन्ने ठाउँ रे। यस्तो डरलाग्दो माथिदेखि सिधै तल आउने पहाड रहेछ। एउटा सुरुङ रहेछ, त्यो चाहिँ अघि तलबाट जोडेर आएको सुरुङ रे है। यो चाहिँ को काम एकदम हरेक ठाउँमा उनीहरूले हाइड्रोहरू खोलेर, यहाँ पनि ठुलो रहेछ।
तलको अफिस र एउटै कम्पनी भयो।
ए ए यो चाहिँ यतातिरको हाइड्रो पावरको मेन अफिस हो रे है। त्यही मान्छेलाई पनि पहिलोचोटि देखेको यस्तो डरलाग्दो पहाडहरू रहेछ हौ। यता चाहिँ ऊ माथिबाट सुइँ झऱ्यो भने एकैचोटि तल खोलामा। झरना थियो रे, तर अहिले चाहिँ छैन है। अब बर्खामा
भोर्ले झर्ना र यो झर्ना सँगसँगै हो।
भनेपछि अब अलिकति टाइम पछि चाहिँ हुने रहेछ। पुरै झर्नै झर्ना, माथिबाट झर्ने हरियाली, के अरे पानी छाँगै छाँगाहरू मात्रै रहेछ। गाइस, एउटा झर्ना, दामी झर्ना देख्यो। छेउछेउ छेउछेउ सकेको ठाउँ नाम चाहिँ फेरि अलि अप्ठ्यारो रहेछ, तर यस्तो दामी छ। दामी दामी झर्ना। जानुभयो? ओर्लेर हिँड्नुपर्ने अवस्था यस्तो बाटो छ। बाटो चाहिँ एकदम खतरा रहेछ हौ गाइसहरू। यस्तो छ बाटो यस्तो। यो चाहिँ पानीले गर्दा होला, यो सबै खोतालेर। डाँडा काँडा यस्तो पहाडको बिचमा पनि रोड छ हौ साथीहरू, हेर्नु न, डरै लाग्छ, डरै लाग्दछ हौ। माथि यस्तो रोड छ, तल पनि डर लाग्दछ। अब हामी एकैछिनमा सुरुङभित्र जान्छौँ। पछिबाट चाहिँ हिमालको पानी झरेको, कुन हिमाल रे भाइ? ए गौरीशङ्कर। ए सुरुङ आयो, सुरुङ। अब चाहिँ हामी सुरुङभित्र छिर्छौँ। ओए डर लाग्दो पो हुँदो रहेछ त। खोइ बाफ्रे, अँध्यारो हुँदो रहेछ त।
बाहिर हामी घाममा हिँड्यौँ धेरै, त्यही भएर।
आमी ए मम्मी, मलाई डर लाग्यो। अब ऊ त्यो पर निस्किने ठाउँ रहेछ। बाफ्रे। Oh my God. निस्क्यो। निस्क्यो बाहिर। वा, फेरि अर्को दुनियाँमा आइपुग्यो। आया, परमेश्वरको स्तुति गर। वा my God, डर लाग्दो हेर्दा चाहिँ, तर हेर्दा डर लाग्दो छ, तर कस्तो दामी के, पिसफुल। डाँडा काँडा, डाँडा काँडा भन्दा नि यो त ढुङ्गै ढुङ्गाको पखराहरू छ। अब चाहिँ हामी आइपुग्न लाग्यो। यो त्यो हामीले देखिरहेको त्यो अगाडि चाहिँ ड्याम होइन त भाइ? ड्याम छ अरे। हजुर, अब चाहिँ हामी पुग्न लाग्यो लामबगर। हजुर, ए आइपुग्यो लामबगर, अब भित्र जाऊँ। ओए। आमा छोरा। हेलो। ल है, ल जाम भित्र। आया। पहाडको बिचमा पखराहरू छ। लामबगर चाहिँ यत्तिकै भनेको होइन रहेछ, बगरै बगरको बस्ती रहेछ। उतापट्टि खोला अनि बिचमा चाहिँ बगर, अनि त्यसै भएर चाहिँ लामबगर। यहाँबाट चाहिँ हामीलाई जान दिनु भएन, मिल्दैन अरे, काम चलिरहेको भएर हामी फर्क्यौँ। अनि हामी पारिबाट अलिकति हेर्छौँ मात्रै, त्यसपछि हामी फर्कन्छौँ। त्यो ड्याममै जान चाहिँ मिलेन।
ल हामी आइपुग्यौँ दामी छ ठाउँ है, तर अब डाँडा हेर्नु न, आम्मामामा कस्तो दामी। Thank you प्रभु। अब जाँदा चाहिँ फोटो खिच्दै जानुपर्छ। Hallelujah, praise the Lord.
बाटो के साह्रो त नि
पुरा तातेको छ बाइक पनि। के छ हौ राइडर सर?
खबर एकदम ठिक छ।
पुरा।
चाइना जाने बाटो हो, चाइनाको खोलाको पुग्छ यहाँबाट 35 किलोमिटरमा चाइना।
35 किलोमिटरमा चाइना? त्यसो भए चाइना पुगेर आउन त।
त्यसको लागि यहाँको एकजना बुवाको हुनुहुन्छ।
अँ।
त्यहाँबाट बोर्डरसम्म जाने।
ए, अनुमति पनि लिनुपर्ने। यहाँबाट चाहिँ यो बाटो चाहिँ यताबाट हुँदै चाइना पुग्छ अरे, 35 किलोमिटर छ अरे। हामी ठ्याक्कै 35 किलोमिटर सिँगटीबाट माथि आउँदाखेरि यस्तो ठाउँ छ, दामी। ल, अब यहाँ चाहिँ एकदम दामी ठाउँ छ, तर हामी एकदम घाममा आइपुग्यौँ। ठ्याक्कै 12:30 भयो। ए, के भयो सर, निन्द्रा लाग्यो? भक्कु सुतेर आयो। आइसक्रिम।
मुनि मुनि मात्र अलिअलि छ, माथि त सबै पग्लियो।
अर्कोचोटि आउनु भने लप्चू।
Thank you प्रभु, धन्यवाद प्रभु, यस्तो दामी ठाउँमा ल्याउनु भयो। पत्रुस भाइ, आमालाई पनि धन्यवाद। खानुहोस्, खानुहोस् सर, छिटो खानुहोस्। आइसक्रिम।
दिएन कि धेरै, पाँचवटा दिनु भयो।
किन नदिएको त्यसलाई पैसा?
मम्मीलाई जानु पर्यो।
दुईटा चाहिँ दिनु रे। तिनवटा दिन्छु भने पछि पछि के तिनवटा, अब एउटा दिनु, चारवटा दिनु भने मिल्दैन भने के को मिल्दैन हो र, फ्रीमै आउँछ भनेको।
र के खानु भएको? आइसक्रिम। ओहो, नाकमा सिँगान आएछ। छ। को यो पनि? अङ्कललाई भन्नुभएको? ला, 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 ला। दामी छ है ठाउँ त। कस्तो ठाउँ छ हौ, आम्मामा।
एक्सपोजमा भएको यस्तो आनन्दले।
डाँडा पनि कत्रो ठुलो। एक्सपोज भएको भए त चाइना पुग्नको लागि अनुमति
लिइहाल्थ्यौँ है।
ल, अब चाहिँ हामी फोटो खिच्न लागेको छौँ। यहाँ अब चर्को घाम लागेको छ। तल चाहिँ अब जानु दिएन, काम हुँदैछ भनेर हामी त्यो तल ड्याममा जानु दिएन। सो ल, जेसनलाई बोक न। दामी आउँछ। त्यसो है ठाउँहरू चाहिँ। ल, रेडी। ल, अब आज चाहिँ हामी लाग्छौँ तलतिर। अनि अघि कति दामी दामी ठाउँहरूमा हामीले फोटो खिच्न पाएन। सो अब तलतिर तलतिर गएर हामी फोटो खिच्छौँ। अनि त्यसपछि अझै काँक्रा बाँकी छ, काँक्रा पनि बाँकी छ, काँक्रा। सो काँक्रा पनि खानेछौँ। अनि त्यसपछि हामी जानेछौँ। ओ, दामी ठाउँ छ, ल दामी। ल, के? हामी लामबगर आयो, लामबगर। खतरा बाटो अनि दामी दृश्य। मान्छेले बनाएको होइन, तर परमेश्वरले। अनि हाम्रो ठ्याक्क पछाडि फर्काउँ हामी।
फोटो खिच्नलाई मलाई लास्टै गाह्रो।
खतरा ठाउँमा हामी चाहिँ अहिले फोटो खिच्न लागेको छौँ। आमामा, डाँडाको त कुरै नगरौँ यार, गगनचुम्बी डाँडाहरू, झरनाहरू कति छ कति छ, हेरौँ है त। जेसन ठिक छ अब? 3 बास यहीँ बस्ने भन्छ त हौ। अभि आपा हट रे। ए ढुङ्गा आउने, ल ल ल गुडाउनु त, छोड्नु त ल, छोड्नु छोड्नु ढुङ्गा छोड्नु। ए
हामी अब अर्को ढुङ्गा चढ्ने ल, योभन्दा ठुलो ढुङ्गा छ। अङ्कल
लागौँ ल अब।
बाटो यस्तो छ,
तर दामी छ। ओए बाटो खतरा आएको छ यार। ल हेर्नुहोस्, यो हो, यो बाटो हो।
तलतिर हेरि यस्तो भेरी डेन्जरस। काभ्रे भिर भन्दो रहेछ यसलाई। काभ्रे भिर सुरुङ मार्ग, लम्बाइ 337 मिटर,
37 मिटर, आकार 6 मिटर एक्स 6 मिटर, चौडाइ।
यो चाहिँ सुरुङ हो। यो भित्र चाहिँ एकदम अँध्यारो छ, डरै लाग्ने।
पछाडि यस्तो भिर छ फेरि।
अनि यसको पछाडि फेरि हेर्नुहोस् न, भेरी भेरी डेन्जरस।
गाडी आउँदै हो माथि न तल।
यत्रो भिडियो चाहिँ म बनाउँदिनँ होला है अब चाहिँ।
ल यस्तो दामी छ अहिले। यस्तो यस्तो पनि देखाउनु पर्छ त नि।
अँध्यारैमा देख्ने चस्मा नलगाए।
चस्मा त लगायो भने त बिजोग हुन्छ, यो भित्र त केही देख्दैन, खत्रै हुँदो रहेछ अन्धकार। अनि ल हामी चाहिँ यस्तो दामी ठाउँमा आइपुगिसकेका छौँ कि कुरै नगरौँ यार। क्यामेरामा त कति राम्रो देखिन्छ थाहा छैन। यस्तो दामी ठाउँमा आइसकेका छौँ हामी। अब फोटो खिच्छौँ हामी। अब आमा फोटो खिच। ल अब चाहिँ हामी फोटो खिच्नु लागेको फोटो। ल गाइज, खोइ बसेको खोइ त। ल आजको भिडियो चाहिँ खत्रै लामो हुनेवाला छ, किनभने यस्तो दृश्यहरू होइन, आमामामा कहिले कहाँ त्यो भिडियोमा बाहेक अरू कहीँ पनि देख्न पाउँदैन। र योपालि चाहिँ लाइभ झर्ना हेर्नुहोस् न, झर्ना। ल आम्बो, अहिले हामी त्यही झर्नाको छेउमा गएर पनि फोटो खिच्छौँ, भिडियो बनाउँछौँ। अब लास्ट त्यहाँनिर, त्यसपछि हामी सरासर जान्छौँ।
ल कपाल डाँडा।
सर हेलो सर, आधा हुन्छ सर, उता जानु। ल भयो। ल है, हामी अघि माथिबाट फोटो खिचेर आएको थियौँ, अहिले यहाँ तल झर्ना नजिकै आइसकेको छौँ। सो त्यो झर्ना नजिक जानुको लागि चाहिँ पुल थियो, अहिले पुल रहेनछ। सो बिचमा खोला छ, जान अलिक सकिँदैन। कि जान सकिन्छ पत्तु सर? ल यस्तो ठाउँमा आएको छौँ है हामी। Praise the Lord. यस्तो दामी ठाउँ छ कि यहाँनिर। जेसन, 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 के भयो? के हेर्नु भएको?
ए उनीहरूको चाहिँ नसक्ने पानी।
ल है, हामी चाहिँ अहिले खतरा झर्नामा आएको छौँ। यहाँ झर्ना, झर्ना, ए दामी छ झर्ना, तर जान पाएन है। ल है, हामी चाहिँ लाम्बोगर घुमेर आयौँ। परमेश्वरलाई महिमा होस्, एकदम दामी ठाउँ। अनि जहाँ हामी गयौँ, घुम्यौँ, राम्रोसँग हेऱ्यौँ। अनि फर्केर आउँदा त्यहाँ जगतमा एकजना पास्टरको घरमा पनि बसेर एकछिन भलाकुसारी गर्ने मौका पायौँ। थुप्रो कुराहरू बोल्दै गर्दा उहाँहरूको अनुभवबाट मैले चाहिँ थुप्रो कुराहरू सिक्ने मौका पाएँ। ल हामी आइसक्यौँ। अनि यहाँ जेसन ओह मस्त सुतिरहेछ, पत्रुस भाइ पनि मस्त सुतिरहेछ थाकेर, म पनि थकित भएको छु। अनि यो भिडियो अब इन्ड गर्नु पऱ्यो, अनि अब अपलोड गर्नु पऱ्यो नि त सबै गरेर। अनि फेरि चार्ज छैन, अब चार्जमा जोड्दै यसो हेर्नु पऱ्यो। ओके, भोलि चाहिँ हामी काठमाडौँ जाँदैछौँ। हामीलाई सबै कुरामा सुरक्षित राख्नुहुने परमेश्वरलाई धन्यवाद। र यहाँ आएर हामी धेरै आशिषित महसुस गरेका छौँ र आशिषित व्यक्तिहरूसँग भेट्दा साँच्चै आशिषित हुँदो रहेछ। 2.5 लगभग झन्डै 3 वर्षपछि आयो। ल अब एकैचोटि हाम्रो दोलखाको भ्रमण या दोलखाको आउने चाहिँ सायद पत्रुस भाइको बिहेमा हुन्छ होला। ओके, ठिक छ, यतिमै राख्नु।